कसको सुँगुर यो पिआइजी स्टाफ खुस्केर आयो? कसको? यहाँ सुवेदी काकालाई के गर्ने, हाम्रो डियर काकालाई त एकचोटि इन्भाइट नगरी हुँदैन। यहाँ नानाले अघि फोकटमा चिया बनाऊ भन्नुभएको रहेछ, चिया बनाएको बनाए बिचरा पर्खेको कहिले आउँछन् काका भनेर। ल आजको दिन के छ, जहिले तपाईँ नै पर्नुहुन्छ हौ मेरो भिडियोमा त। ल नाच्दै नाच्दै आयो आयो आयो, ओहो ल है, ओहो आमामामा अहै। लु अब चियामा स्वागत छ तपाईँलाई। तपाईँको भिडियो कम कम मात्रै मान्छेले मन परायो त। एकछिन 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 पक्नु। यो टिकामा चाहिँ के लाग्यो? ए निधारमा टिका के को आज?
आज सरस्वती पूजाको।
त्यही त के भनेर माग्नुभयो त?
ए राम्रो होस्, सुबे फाबे होस् भनेर चाहिँ, बुद्धि आओस्, बुद्धि नबिग्रियोस् भनेर।
बुद्धि अलि आओस् होइन, बाबै अमला बोकेर कुद्लाउने बाबै। लु अब फेरि हामी ब्याक टु the, म काकालाई यहाँसम्म लिन आएको थिएँ। अब हामी पुर्खौली इतिहासमा हामी चिया खान्छौँ।
मोटरको त्यो शुद्ध भिजेछ, अनि त्यहाँबाट घरमा गई फेरि कपडा ल्याई बनाएर अनि आएको।
त्यो बनाएको ल
त्यही त आउनुहुन्न त अनि के ल।
अनि उसो झरेको त्यो चियाको त सुरै भएन क्या, कहाँ पुग्यो
अब आज अनि के हावा जस्तो अनि चिया खाने सुर नहुँदाखेरि चाहिँ किन बनाउनु?
दिमागै अर्कातिर गयो।
यता आएर बोल्नु पुर्खौली इतिहासमा। लु
पुर्ख्यौली इतिहास भइगयो त।
अहिले हामी कहाँ छौँ?
अहिले हामी यहाँ छौँ।
यो लिनु, आज प्रसादी हो, आज
क्या हो?
के ए अघि बिहानै खाएको हामीले त
सरस्वती पूजा।
अरे यस्तो त खाइन्छ त,
त्यो खाइन्छ, त्यो खान सक्नु।
खाइन्छ त।
फेरि किन फ्याँकेको फोहोर बनाउनलाई बुढा? यो चाहिँ मन पर्छ। ल हेर, हेर, यस्तो अन्धविश्वास रूढिवादीमा हिँडिरहेछन् क्या यो मान्छेहरूलाई। म चाहिँ यो भिडियो मार्फत भन्न चाहन्छु, एक त फोहोर पनि हुन्छ होइन जथाभावी फ्याँक्दा, अनि यो के खान चुडाएर फ्याँकेको थियो?
ल
ल्याउनु खानु त पऱ्यो। ए त दुईवटा नदिनु न, मिठो छ त यो त बुढा।
गएको छ, धेरै खानु पनि होइन नि त।
आज भात खाइँदैन होला, भुँडी दुखिरहेको छ, अघि टन्नै खाएर।
अब भरे 1 बजीतिर पकाएर खाँदा
यो सन्देश दिनु आजको यो भिडियो मार्फत न। अब हामीलाई सन्देश दिँदा
के सन्देश दिनु हो?
केही त दिनु न। अब तपाईँले जानेको यो भिडियो मार्फत
फापरको मिठो हो।
होइन, गाउँको हो। आज सरस्वती पूजाको दिन होइन, राम्रो होस्।
अहिले चाहिँ भनेको हामी मेरो नानाको
अब बर्खा लाग्यो, अब हाम्रो एकदम राम्रो शुभ दिन आओस्, यो संसारमा सबैलाई शान्ति होस्, राम्रो होस्।
आज श्री पञ्चमी भन्नु भनेको भट्ट भनेर भनेर म सुरु गर्छु।
ल
के भने आज भनेको श्री पञ्चमी रहेछ काका। अब आजबाट बर्खा सुरु भयो, अब गरम पनि सुरु हुन्छन्, सर्पहरू बाहिर निक्लिन्छन् होइन नाना?
भयो।
सर्प
देउताहरू कता बस्छन् अरे? देउताहरू कता?
देउताहरू त जहाँ जहाँ छ त्यति बस्छ।
ए
आऊ चिया खानु पिरो टक्क
अनि तपाईँको के भन्दाखेरि अब भनेको त्यस्तो
अब टक्कसितले।
आज श्री पञ्चमी काकाले अघि बुद्धि बढाएर टिका लगाएर आउनुभएको छ। हामी भनेको अघि दिदी भाइले खाइहाल्यो, अब फेरि चिया मात्रै हो जिन्दगीमा। चिया चाहिँ कतिचोटि खाइँदो रहेछ कोनि। म चाहिँ भने यो ग्यास्ट्रिकको दबाई चाहिँ खान मन गर्दैन, तर पनि सबैजना भएको खान्छु।
चिया त जे भए पनि अब
अहिले पुर्खौली इतिहासमा हामी नानाको निजी निवासबाट प्रत्यक्ष प्रसारणमा छौँ।
क्यारम थिएन, अनि गएर क्यारम पनि
पर्दैन चियारिङ सियारिङ केही पर्दैन, त्यतिकै।
होइन
माहौल के छ यता बाटोमा? गाडी आयो त हौ। ए यस्ता सानातिना गाडीहरू त कुदिरहन्छन्। बा सरस्वती पूजाको बुनियाहरू बाँड्दै गाडी नै गाउँ पस्छ कि भनेर नि
बसिसक्यो
डर पर्दो हुन्छ त हौ।
पसल गाडी कहाँ गाउँमा
सरस्वती हजुर गाडीमै बुनिया बोकेर
बस न पसलभित्र चिया
पस्छ।
खाऊ खाऊ त
उभिएर खान्छौ।
आइज न, आइज आइज,
खाउँ मैले चिया
लु, खाऊ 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 खाऊ।
खान्न म त खान्न,
खान्न आज मैले भिडियोमा क्या
उमा दिन्न ऊ के भिडियोमा होइन, यो प्लेटमा चाहिँ दिन्न प्लेट।
खान्न भनेपछि खान्न।
मैले प्लेट ल्याइदिएको छुइनँ नानालाई हिजो भटमास दिएको प्लेट।
नहाने अरे।
तपाईँको के भन्छ, तपाईँको के भन्छ जेठाजु होइन के अरे, तपाईँको जेठाजु
ए बोटुको पनि थियो।
खा खा,
कमको भाव खानु न तपाईँ, मैले बिहान खाएको।
म त खान्न, खान्न भनेपछि सकियो।
अनि एकै फेरि मेरो काकालाई हेर्नु, यो खेर जाने यहाँ राख्नु त,
यहाँ खाने दुईजना मिलेर बसेर।
लु खा,
काकाले पनि खानुहुन्छ।
म खान्न, खान्न भनेपछि खान्न, सकियो।
अहिले झ्याल नगर्नु है,
झ्याली होइन,
त्यो खाइहाल्नु त। यहाँ आउनु त बुढा, यस्तो छ झन् अब भिडियो गरेको।
खान्न भनेपछि खान्न, खान्छु भनेपछि खान्छु खान्छु,
सकेन सकेन खाऊ भाइ।
मसँग त्यो चल्दैन,
आउनु त लु, म खान्छु क्या, यहाँ चाहिँ आउनु त।
आउँदिनँ म।
यहाँ मैले भिडियो बनाउँदैछु नि त राम्ररी,
यति सजिलो बस्न,
देखिएन क्या।
भिडियोमा आउँदैछु क्या देश विदेशबाट। तपाईँलाई कति मजाले यहाँ काका यहाँ आउनु न, म खान्छु नि त, यो खान्छु, जबरजस्ती खुवाइदिनु न त।
यहाँ बस्न सजिलो छ, बस्न सजिलो छ क्या
यहाँ चाहिँ आउनु न मेरो काका, सजिलो त जहाँ पनि हामीलाई जता पनि सजिलो हुन्छ। यहाँ मेरो काकालाई फेरि बोलाएँ हो त नि। यहाँ लु, यहाँ भनेको यस्तो छ, यो भनेको देश विदेशमा हुनेहरू कति हाम्रो परदेशमा हुनेहरूले हाम्रो स्वदेश सम्झेर नेपाल
हो त। हिजोको हेरिस् भिडियो
आएको,
इटेरीतिरको?
त्यही उहाँ लापा झगडा परेको।
गाडी बन्द।
अब त्यसको बारेमा त अब के भन्ने अब जताततै त्यस्तो भइरहेछ। यो चाहिँ कस्तो पनि भने यो चाहिँ संरचना के अरे विकास गर्ने न्युमा प्रकृतिलाई मास्न काम पनि गर क्या। त्यहाँनिर चाहिँ त्यो लाली गुराँसका बोट कति मारे, लाली गुराँसै हेर्नको लागि पनि जान्छ कति, दर्शन गर्ने त छँदैछ। ऊ केबल कार बनायो भने छिनमै स्वाटै जान्छ, छिनमै आउँछ।
त्यो नि भाइ, केबल कार बनाए भने 2 दिनबाट 3 दिन रहँदैन,
रहँदैन भनिरहेछ।
रहँदैन। एक अर्को कुरो त्यहाँ अलिकति लापरवाही भयो भने त्यो सबै स्वाह बनाइदिन्छन्।
अनि
अब ज्ञाने आएर त्यहाँ बस्यो होइन, राजा नि त, राजा ज्ञानेन्द्र आएर त्यहाँ बस्यो, पूर्व राजा भनौँ न, अनि आएर बस्यो, बसेर राजधानी गयो, गएका 3 दिनदेखि हप्ता दिनभित्रमा देशै अर्को लाइनमा गयो।
को ज्ञाने? ए पहिलेको पूर्व राजा भन्नु न। ए है
गाह्रो छ क्या त्यहाँ,
अब
साँच्चै छरछर्ती झन् देवी बुढा।
देवघाटमा त त्यहाँ बस्ने मान्छेहरू यो सकुन्तेले कति दिन भयो त्यसमा सबै सखाप हुन्छन्, आधी जस्तो मान्छे भन्नुहुन्छ।
यहाँ त्यहाँ नि, यहाँ सुन्नु न, अब तपाईँले बिस्कुट खानु भएन, तपाईँ उठेर चाहिँ नजानु, म खान्छु कि। मैले भन्न खोजेको के भने नि, त्यहाँ देवी देवता भन्दा पनि त्यहाँ एउटा चाहिँ के नराम्रो कुरा भइरहेछ भने नि, देवी देवता साक्षात छन् भने पनि नि काका, त्यहाँनिर बलि भोग चाहिँ हटाउनु पर्छ हौ।
बलि भोक्ता त्यो उहिल्यैदेखि त्यो पाएको हो कि अब त्यहाँ गएर हेरिरहेछस्,
हावा पाएको बोकाहरू लिएर जाँदैन मान्छेहरूले नहेरे पनि।
होइन? बोकाहरू लिएर जान्छन्, उहाँ च्वाट्टा काट्छन् होइन, च्वाट्टा काट्छन्। अब खुन त जान्छ नि होला, ल त्यो खुन त जान्छ नि त होइन, त्यो खुन एउटा थोपो कहीँ देखेको भए मर्नु।
देखिँदैन उहिलेदेखि नै
ए बाबा, खुन नदेखे पनि मान्छे के अरे मान्छे होइन त्यहाँ मारेन एउटाको अर्काको ज्यान।
त्यो अहिलेको संस्कृतिबाट थाहा हुँदैन क्या, त्यो पहिलेको परम्पराको कसैले पनि छोड्दैन।
त्यहाँ कति काटिन्छन् भन्ने थाहा हुँदैन।
छोड्दैन होइन बुढा मान्छे,
ऊ त रङ्गेलीमा गएर हेर त, रङ्गेली त आफै तर्सिन्छस्।
त्यो हटाउनु पर्छ क्या। म तर्सिनु भनेको होइन त,
300देखि शनिबार गएर हेर, 300देखि 500सम्म हुन्छन् बोका कटाइ।
त्यो चाहिँ राम्रो
राम्रो र त काटे त अब त्यहाँ गरेको पुगिराखेको छ, अनि आउँछन् गर्छन्। त्यो एकरो हेरेर हुँदैन क्या, अहिलेको हिसाब किताबमा चाहिँ हुँदैन यो कुरो, नगरौँ भन्ने कुरा हो होइन, पोखिँदैन।
पोखिन्छ, चिया पोखिन्छ। आवेशमा नआउनु त।
अब कटिहारदेखि मान्छे आएको छ, पटनादेखि मान्छे आएको छ
मान्छे जहाँसुकैबाट आओस् कि काका, त्यसलाई
यी रङ्गेलीमा।
क्षणिक एकछिन राख्नु न, त्यसलाई क्षणिक मात्रै फाइदा हुन्छ, बुझ्नुभयो? त्यसको के चिताएको छ त्यो पुगो, त्यसले त राम्रो तरिकाले त गरेन, बुझ्नु भएन? राम्रो तरिकाले त गरेन, बोका ल्याएर आफ्नो खुसीको लागि, आफ्नो स्वार्थको लागि त्यसले अर्काको ज्यान लियो, त्यसको न्याय चाहिँ पछि माथिबाट दिन्छ।
त्यो बुझ्दैन नि त मान्छेले।
त्यो भनेको सबै जे जे भने पनि पाथिभरामा पनि के अरे देवीलाई चढाइन्छ भने त्यो सबै कालीले खाने हुन् क्या।
को हो काली भनेको फेरि? ए यो बुढा मान्छेले फेरि औ यो एकछिन खोल्नु त, यो खोलेर चाहिँ बोल्नु त जाडो छैन क्या, जाडो छैन, यो खोल्नु न, यो अलिक नराम्रो देखियो क्या, होइन?
नकारा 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 नचला नचला लु होस्
यो खोल्नु, यो टोपी चाहिँ राख्नु, यो ढाका टोपी चाहिँ राख्नु न।
लु पर्दै परेको छैन।
कस्तो नराम्रो देखिन्छ
त्यही त के हावा जस्तो काली भन्ने साथै याद आयो क्या, तपाईँ नै काली जस्तो देखियो क्या।
यहाँ
यो चाहिँ खोल्नु न, काली भन्दाखेरि काले जस्तो देखियो, यो के साह्रो गाँठो बनाएको के? ले
कहाँ गाँठो पारो फेरि,
ढाका छैन, ढाका टोपी यति राम्रो सुहाइरहेछ तपाईँ, कसले यो कसैको चाहिँ कसले?
किन गरेको?
लो छोड, यो ढाका टोपी चाहिँ राख्नु, खोइ ढाका टोपी पक्नु, ढाका टोपी लाउने तरिका पनि बनाउँछु बुढाहरू सर्लक्कै। ए बाबा एउटा टोपी किन्नु है ल, यो कति रुपियाँ खालको हुन त अब फजुल खर्च नगएकोलाई अलिक पट्याउँदै नमिल्ने खालको टोपी भयो क्या। यो धुने पनि गर्नु है काका, ल
हिजो त लगाएको गएर
ल यस्तो पक्नु लाउने तरिका, यो यस्तो छ क्या भने यस्तो बनाएर यो अर्को टोपी भयो सर्लक्क शिरको टोपी चोमोलुङमा जस्तो। यतापट्टि हेर्नु न, यसको एङ्गल हेर्नु,
ल गर्छस्।
यति भएपछि त यति चाहिँ हुनुपर्छ क्या अलिकति।
दामी कस्तो दामी देखिन्छ।
अब यस्तो भएपछि यो के काली जस्तो भएर बसेछ
त्यो टोपी यहाँ लाउँदा तर्साएको जस्तै हुन्छ नि।
त। राति चाहिँ साँझ चाहिँ भेटायो नि, आज फेरि चिटिक्क त्यहाँ आएको छ कि छैन, यो चिटिक्क भएको छ कि नभए यो कति थियो होइन नाना, काँसगारी जस्तो सिरु त्यो फुलेको हो। यो सागहरू पनि काट्नु न, यो चाहिँ
के त त्यति
20 रुपियाँको ल्वाङ, 20 रुपियाँको
के 20 रुपियाँको केलाई
मरिच, अनि त्यहाँबाट आधी किलो च्यारङ
ल्याएको हिजो
अहिले ल्याएको।
ल्याउने, अहिले कहाँ गएर बजार दोकान?
अब यसो अर्थ धर्म पनि केही गर्न सकिँदैन, यसो आउने बाटो हिँड्ने ओर्नेलाई यसो चिया सिया पनि दिनुपर्छ यसो होइन?
यो त कति ठुलो धर्म कति, किन भन्नु नाना,
त्यही त।
यहाँ हेरेर म मान्छेहरूलाई पनि भन्छु, अहिले मान्छेहरू यो धर्म सर्म सबै बिर्सेर खालि स्वार्थ अनि मिठो खाना कहाँ पाइन्छ, मिठो खाना कता पाइन्छ, के खाने, खानेको सुरुमा मात्रै कुदिरहेको नि त। त्यसै बेलामा तपाईँले चिया समातेर चिया दिँदा त मान्छे त ओहो हो भनेर स्वर्गै पुग्दैन कहिले, होइन होइन काका? तपाईँ कहिले हामी अलिकति चिनी बोकेर आउँछौँ त, यो नानाले चिया दिँदा दिँदा सक्यो होला भनेर सोच्दैनौँ, खालि आयो चिया बनाउन।
बिचरा
चिया हामीलाई सजिलो हुन्छ नि त चिया बनाउन, होइन? पाहुनाको रूपमा आउँदा त ठिकै छ कि
मैले क्या जिस्काइदिएको पाहुना आयो चिया पकाऊ भनिदियो भने अब
ओभर पारिहाल्यो नि, ओभर पारी है त्यति भएको छैन, आफै बुझेर दिइहाल्छ नि।
अनि जानु काकामा चाहिँ गयो चिया खानु चिया खानु न भन्छन्। आ होस् पर्दैन, अस्ति खाना खाएर जानु भन्दै थिएँ, जानु होस् खाना खानु
नाना नाना त्यो पनि एउटा नराम्रो बानी हो क्या हाम्रो। किन भन्नु न, भोगाएको बेलामा शरण लिनु, भोक लाग्यो मलाई खाना केही खानेकुरा छ भन्नु माग्नु चाहिँ त्यो हाम्रो उनै हो होइन, भोकाएर चाहिँ हिँड्नु हुँदैन।
किन
अब यो त्यत्तिकै होइन, मान्छेलाई झिझो लाउने चियाले अगाउने पनि होइन, गफ गर्ने हो, एकछिन बस्ने, अगाउ एकछिन बस्ने हो।
न चियाले अगाओस्, न खैनीले अगाओस्, न चुरले अगाओस्, न तासले अगाओस्।
अब कुरो रमाइलो गफ गरौँ मान्छे त्यो होइन। अब के कुरो भन्दा अहिले के छ समय, देशमा नयाँ खबरहरू के को छ
अब के त्यही अहिले चर्चा भनेको पाथिभराकै आयो।
अहिले? पहिलोमा पाथिभरा आयो, अनि दोस्रोमा
दोस्रोमा त ठिकै छ, केही छैन।
पहिलोमा लामिछाने थियो, त्यहाँबाट तेस्रोमा तामाङ नै थियो,
को को
होइन होइन,
चौथोवालामा पाथिभरा थियो।
तामाङ को हो? हेर्दै हुनुहुन्छ यो समाचार। लु अहिले चाहिँ तपाईँहरूले मिस्टेक खानु।
अहिलेको चर्चा भनेको पाथिभराकै मात्रै हो।
दोस्रोमा
दोस्रोमा के अरे अमला।
बुढोले सम्झे सम्झे, बुढोले पनि याद गरेछ नि अमला अरे।
अमला
अब काका, अब जमाना सबै अमलाकै रहेछ होइन। अब के भने यो अब सकिनलाई त होइन न, कली के भन्छ नि होइन, कलीको मा अब सुरु चाहिँ हाम्रो फलफुलहरूबाटै गयो, फलफुल होइन, यो अब के भन्छ दाना कन्दमूलहरूबाट अमला के केहरू नाना, अनि काण्ड अरे नि त त्यो चाहिँ,
कली आयो, कलियुग लाग्यो। अमला काजु बदाम।
ए काजुहरू पनि छ अरे। काकाले भने हिजो बडी आमाले यहाँ भीमलेनी बडी आमाले बैगुन पनि भन्दै हुनुहुन्थ्यो।
ल अन्त ल ल
ओहो मेरो काकाले आज कहाँबाट यो अमला दिने बेलामा त चक्लेट पो बोकेर हिँडिरहेको छ नि त काकाले। रमाइलो कुरा नि काका।
रमाइलो त गर्नुपर्छ त ल।
अब त म हुँदा मात्रै हो तपाईँ रमाइलो गर्ने
होइन होइन, केही छैन। यो खाना र लाउन भन्दा अर्थ उपाय केही रहन्छ भन्ने कुरो बुझिसकेँ मैले। अब
अनि के छ त अनि?
त्यो कसको सङ्गतले? मेरो सङ्गतले हो कि काका?
खै त
तेरो सङ्कट चाहिँ होइन,
हो भन्नु, हो भन्नु न, सबैको सङ्गतले नै सप्रिने हो,
अहिले घुमाउँछु नि सङ्गतले त, मसँग हिँडेपछि त काकाले हिँड्न त कहाँ पाउनु, यो चलाउनु।
सङ्गतले नै हो क्या सप्रिने बिग्रिने भनेको।
म चाहिँ तपाईँहरूलाई खुसी दिन्छु कि दिँदैन, त्यही हो, खुसी बाँड्न चाहन्छु। त्यही भएर अब म भरे आउँछु,
अनि यसमा त दुईजना रहेछ त अनि।
होस् न त।
आज खाएको म भरे काका, काका काका हौ मेरो काका, भरे म बेथु उखाल्नलाई आउँछु, त्यतिखेर अमला रुखबाट झार्नुपर्छ
होइन होला,
ए म पनि जान्छु बेथु खेल्न।
काका। हाम्रोमा जाउँ न त छैन त्यस्तो साह्रो।
छैन,
मैले चाहिँ भनेको अब खन्न आँटेको बेला, शिला हान्न आँटेको क्या, अलिअलि खन्ने होइन, खन्ने बेला त बोलाउन नि त, अब खन्नै
अलिअलि खन्दा गफ गर्दै गर्दै उखेलो
आज के को गर्नु छ हौ?
दिएन भाइले भन्ने जस्तो गुनासो नहोस्। आज के छ सुन्नु न, आज काम छैन न, अमला झारौँ न,
आज मेरो थलाको सबै गोबर निकाल्नु छ।
गर्नु न।
निकाल्दा भइहाल्छ।
आज त थुप्रो
ढोका दसेक होला, धेरै त छैन।
निकालेर लगेर मकैबारीको छेउछाउ बेच्ने।
अहिले मासतिर कोठेबारीमा हाल्छु।
कोठेबारी किन हाल्नु पाउँछ कोठेबारी?
खाली छ भने कोठेबारी होइन हौ, उहाँ तोरीको बारीमा झाल्नु न।
अहिलेको चाहिँ तोरीबारीमा हाल्नु, अलिक पछाडिको चाहिँ कोठेबारीमा हाल्नु नि, धानलाई काम दिन्छ अहिलेको।
त्यही त
तोरीबारीमा ठाउँ छैन।
त्यो छेउछेउमा त्यो रुखको हाँगा झारेको छेउछेउमा
नानालाई धन्यवाद है चियाको लागि, तपाईँले पनि दिनु धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद। को आयो?
किनभने अब नानाले को हो पारी,
खोइ
कोही होइन।
अनि के को आयो को आयो कोही होइन भनेको
को आयो को आयो के होइन, अझै छ कागती।
त्यो काका पनि।
कहाँ त्यो एउटा लामो छ।
अब चक्लेट खाइसकेको छैन, अब हेरौँ न भुजा निकालेको। आज थुप्रो काम गर्नु छ हौ।
ए यिनको पनि छ त हौ, 100 रुपियाँ दिँदा। हे भगवान्,
कसको कसको
हे भगवान्, 100 यता 2600 के अरे जुगले अघि बिहानै आइरहेको छु।
छैन माग्न
3000
यो
3000 के अरे ऊ।
आज यत्रो दिन अब खाइँदैन होला खाना, खान्न म नाना, भोक लागेन अब, किन भन्नु न, बरु दिउँसो अहिले के के खान्छु, आज खाइएन है खाना भिडियोमा भनेको।
म पनि भरे भरे पकाउँछु।
A few moments later.
अहिले चाहिँ ब्याक टु the मकैबारी। मकैबारीमा यो बेथुहरू आएको रहेछ हौ, यस्तो खालको यो बेथु धेरै चाहिँ आएको छैन, तर थोर थोरै आएको रहेछ। म बोरामा यसको चाहिँ म यस्तो यस्तोहरू क्या, यसको लागि चाहिँ म आएको छु। खोले पनि हुने, चारो पनि हुने, ल यस्तो तरिकाले यस्तो गर्नु त बडीमा, यस्तो गर्नु, ए गर्नु न।
गर्दिनँ।
यो भनेको के हो?
राम्रै हो त यो।
राम्रो you and me. यो चाहिँ के भन्छ भने बडीमा, अब एउटा कुरा भन्छु पहिले। अहिले पुर्ख्यौली इतिहासमा फेरि यहाँ हेर्नु न, नानाले चाहिँ निकाल्नु न, अब यो कसरी खानु हौ, प्लास्टिकसँग खानु पऱ्यो। अहिले हामीले के भन्छ यो, यसको नाम के, बुनिया, बुनिया खाने साथी नभेटेर बढियामासँगको गफ मात्रै गर्दै हुनुहुँदो रहेछ। म आइपुगेको बुनिया खाने साथी भेटेर ल्याम के ल्याम हेर्नु।
खाइयो दिदीभाइ भएर होइन,
आज चाहिँ विशेष के भन्दाखेरि यो श्री पञ्चमीको रहेछ, कहाँबाट फेला पार्नुभयो नानाले पनि।
निरुले ल्याइदिएको
दिएको कुरा चाहिँ फेरि नाइ भन्ने चलन हुँदैन मेरो, मागेर चाहिँ फेरि खाने चलन छैन। के भन्दाखेरिलाई यस्तो छ कुरो, कुरो बुझ्नु नि बडीमा। बिचरा बढीमालाई अर्कै पिरो छ, बढीमाको पिरो पनि यहाँ भनिदिन्छु ल म। बिचरा बढीआमा चाहिँ ख्रिस्टमा जिउनु भएको एउटा ख्रिस्टको छोरी जन होइन त नाना, ए नाना भनेपछि नि बढीमा, उहाँ चाहिँ परमेश्वरमा डर मान्नुहुन्छ। अब बाइबलको अनुसार पूजा गरिएका चिजहरू केही पनि ग्रहण नगर्नु हो किन भन्नु त भन्ने कुरो छ। के छ हौ? त्यसो भनेर लेखेको छ। त्यो भएको कारणले उहाँले चाहिँ वचनमा जिएर यस्तो यो प्रसादहरू खानु भएन, हामीलाई फाइदै भयो, दुई भाग लाग्यो हो कि नै? त्यस्तो छ है। ल है, आज चाहिँ बढियामाहरूसँग पनि यहाँ मौका पाएँ। अब यो क्यामेरा चाहिँ धेर गरी नगरौँ, यहाँ गफहरू गर्ने बेथु टिपेर आएको।
सबै
ए भक्का के को सबै, अब फेरि जान्छु सुबेरी काकाकोमा म अमला दिन्छु भन्दै हुनुहुन्छ कि, अमला खाना, अमला काण्डहरू।
सुबडी बाबा जानु भएन, अमलाको झारमा।
बढीमाले त सुन्नुभएको छैन भने के भएको यो बच्चादेखि बुढाबुढी सबैले अमला अमला भन्छ, के भनेको?
एउटा केटीको चाहिँ कानमा
काण्डै काण्ड भन्छ, काण्डको पनि प्रकारहरू रहेछ क्या, अमला काण्ड अरे।
दिदीले सुन्नुभएको छैन होला, बुढो 85 वर्षको हो कि भाइ
मैले सुनेकै छैन।
लु भनिदिनु यहाँ को त कति वर्ष हौ?
त्यो बुढो चाहिँ। अनि त्यस्तै 85 नै भने जस्तो लाग्छ, कति वर्षको हो। त्यो बुढो चाहिँ गइरहेको थियो अरे, केटी चाहिँ 20-21 वर्षको।
31 वर्षको बुढो अरे, 21 वर्षकी केटी अरे, त्यो सुनेको मैले चाहिँ।
होइन होइन होइन,
31 होइन नि बढीमा, त्यो त म मर्ने पिण्ड खान आँटेको बुढो अरे भन्छ है।
बुढो छ।
31, मैले 31 भने नि 81 वर्ष।
बिचरालाई आरोप लागेको कि के हो? एक कुरो ल्याइहाल्नु भयो त, लु बुझ्नु भएको रहेछ, सक्यो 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 ए लु।
81 हो, हो, त्यो चाहिँ सही हो, त्यो चाहिँ सही।
अब त्यो बाँकी नभन्नु, दुनियाँले बुझेकै छैन के यिनीहरू पनि हावा गफ गरिबस्दो रहेछ भन्ने कुरो नि।
त्यही त त्यही त के बोल्नु राख्नु हो।
यतिमै
अनि केमा चाहिँ राखिस् त?
ल है ल, आज मेरो डियर काकाको
तपाईँले राखेको छ नागरिकता।
नागरिकता हरायो क्या?
घरमा आएको छु। काका र काकी बाजिरहनु भएको रहेछ। नागरिकता निकाल्न मेरो नागरिकता भन्नुहुन्छ काका। काकीले चाहिँ स्वास्थ्य बिमा कार्ड ल्याइदिनु भएछ। झन्डै काकाले झापु हान्नु, बाघे झापु, झापुका प्रकार भनेर बिचरा।
त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छ तेरो खप्पर।
ऊ हेर्नु न के गर्नु, ऊ हेर्नु न, खप्पर नभन्नु न, आफ्नो बुढीलाई त मायाले बोलाउनु पर्छ।
ला वा तल जा,
हेर त, लिएर आउनु न तपाईँ नै।
ल लगेर दे।
बिचरा के गर्नु हौ, यस्तै छ। खोइ कहाँ नातिनीलाई चाहियो अरे र फोटोकपी फोटो खिचेर पठाइदिएन भन्दै हुन्छ र म आएको मौका पारेर यहाँ काकाले चाहिँ अराउनु लाग्नुभएको, काकीले चाहिँ यहाँ नागरिकता ल्याउने ठाउँमा के ल्याइदिनु भयो अरे? खोइ ल्याउनु अरे मोबाइल पनि ल्याउनु त, तपाईँको मोबाइल उहाँ लगेको छ। अनि
मोबाइल
खालि आफै ल्याउँछ छोड्छ।
जन्ममिति 25 वर्ष भनेर लेख्दैछ त यो डाइरेक्ट। के हो यो बुढा मान्छेको? ल है यस्तो छ। खोइ हाँस्दिनु न एकचोटि।
रोनाल्डो।